नमस्कार, एरिना खबरमा स्वागत छ। म भगवती मादिन। अब खबर विस्तारमा। उदाउँदो सूर्यलाई अर्घ दिई आज मंगलबार छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवलाई बिहानै अर्घ चढाएसँगै विधिपूर्वक रूपमा छठ पर्व सम्पन्न भएको हो। 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुहरूले आज बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका छन्। छठको पहिलो दिन नहाय खाय र दोस्रो दिन खरना गरेका व्रतालुहरूले सोमबार अस्ताउँदो सूर्यदेवलाई अर्घ चढाएका थिए। रातभर घाटमै पूजापाठ गरी आज उदाउँदो सूर्यदेवलाई अर्घ दिएका हुन्। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि ऋषि पत्नी अनुसुयाले छठ व्रत गर्नुभएको थियो। फलस्वरूप उहाँले अटल सौभाग्य र परिप्रेम प्राप्त गर्नुभएको विश्वास छ र यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको धार्मिक विश्वास छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमले पनि मनाउने गर्दछन्। गैरआवासीय नेपाली संघ एनआरएनले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको सो कन्ट्रोल रुम पुनर्निर्माण गरी मंगलबार एक कार्यक्रमका बीच एनआरएनका अध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण गरेका हुन्। काठमाडौँको रामशाह पथमा रहेको सो ट्राफिक कन्ट्रोल रुम जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गरिएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत सो कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनका उपाध्यक्ष श्रेष्ठले बताए। उनले सो रुम दीर्घकालसम्म सञ्चालनमा आउने गरी पुनर्निर्माणको काम गरिएको पनि जानकारी दिए।
हालै यस कन्ट्रोल रुमलाई केवल सुधारको दृष्टिले मात्र होइन, सस्टेनेबिलिटी, अपरेटरको सहजता र कार्यक्षमतालाई ध्यानमा राख्दै तयार पारेका छौँ। यस परियोजनामा प्रयोग भएका सबै उपकरणहरू दीर्घकालीन सस्टेनेबिलिटीलाई समेत ध्यानमा राखेर गरेर व्यवस्थापन गरिएको छ। उपकरणको वारेन्टी कार्ड, प्रयोग पुस्तिका र प्राविधिक कागजातहरू काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई आधिकारिक रूपमा हस्तान्तरण गरिएको छ। विश्वका विकसित सहरहरूको ट्राफिक प्रणालीले हामीलाई धेरै कुरा सिकाएको छ। सिङ्गापुर, दुबई, लन्डन, टोकियो जस्ता सहरहरूमा स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू भइसकेको छ। त्यहाँ एआईमा आधारित निगरानी, integrated command center, smart signalling, real time data monitoring जस्ता प्रणाली प्रयोगमा भएका छन्।
कार्यक्रममा बोल्दै अतिरिक्त प्रहरी महानिरीक्षक कार्कीले सो रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिदिएकोमा गैरआवासीय नेपाली संघप्रति आभार व्यक्त गरेका छन्। उनले मातृभूमिप्रतिको मायाको रूपमा सो काम भएको समेत उल्लेख गरे। सो कन्ट्रोल रुमबाट काठमाडौँ, ललितपुर र भक्तपुर सबै काठमाडौँ उपत्यकाका 3वटै जिल्लाको ट्राफिक व्यवस्थापनको काम हुने गर्दछ। त्यसको पुनर्निर्माण कार्यले ट्राफिक व्यवस्थापनको काममा धेरै ठूलो सहजता प्राप्त भएको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम विभागले जनाएको छ। हाल भारतको विशाखपट्टनमा क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विभागका बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिए। यो प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलवाष्प बोकेर ल्याएकोले नेपालको विशेष गरी कोशी र मधेस प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको उनले बताए। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलन सक्ने सम्भावना रहेको उनको भनाइ छ। उनका अनुसार चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान छ। उनले उक्त अवधिमा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको पनि जानकारी दिए। उनले हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण नदीका जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेको बताएका छन्। बागमती र कोशी जस्ता ठूला नदीमा ठूला बाढी आउने जोखिम रहेको उनको भनाइ छ। यद्यपि नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन उनले आग्रह गरेका छन्। उनले मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने ससाना खोला नालामा भने तीव्र बहावको सम्भावना रहेको बताएका छन्। जल तथा मौसम विभाग प्रवक्ता विभूति पोखरेलले मंगलबार हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको जानकारी दिइन्। उनले पश्चिमी वायु साथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावले गर्दा मंगलबारको बदली देखिएको बताइन्। बुधबारदेखि बिस्तारै यो सुधार हुँदै आउने उनको भनाइ छ।
देशभरि अब साधारणतया चाहिँ बदली नै, अब आज दिउँसभरि बदली नै छ हैन, अब बदली नै रहने देखिन्छ। र अब गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरू र अरू प्रदेशहरूका बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा चाहिँ वर्षा हल्कादेखि मध्यम र हिमपात, विशेष गरी चाहिँ अहिले हिमपातको सम्भावना चाहिँ छ हैन, हिमपातको सम्भावना रहन्छ। र उच्च हिमाली भूभाग तथा उच्च पहाडी भूभागमा एक दुई स्थानहरूमा चाहिँ यो भारी हिमपातको पनि सम्भावना रहन्छ हैन। त्यसै यही कारणले गर्दाखेरि चाहिँ विशेष गरी पर्वतारोहण तथा अब यो दैनिक जनजीवनमा पनि असर गर्ने हैन, र कृषि, यसमा चाहिँ हामीले अलिकति सजग हुनुपर्ने, सतर्क रहनुपर्ने चाहिँ देखिन्छ। यो पश्चिमी वायु साथसाथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावले नै गर्दाखेरि यस्तो देखिएको हो बदली हैन। बुधबारबाट चाहिँ बिस्तारै यो सुधार हुँदै आउने र बिहिबारबाट चाहिँ फेरि यो चक्रवात मोन्था छ यो बङ्गालको खाडीमा बनेको हैन, यसको असरले गर्दाखेरि चाहिँ नेपालको भनौँ न, नेपालको मौसम चाहिँ प्रभावित हुने देखिन्छ।
बिहिबारबाट भने फेरि चक्रवात मोन्था सक्रिय हुने भएकोले नेपालको मौसम प्रभावित हुने उनले जानकारी दिइन्। नेत्र विक्रम चन्दको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। मंगलबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा आयोगको कार्यालय पुगेका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिएका हुन्। नेताहरूले पार्टीहरूको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै प्रवक्ता विश्वकर्माले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अगाडि बढाएको बताए। उनले नेपालको उन्नति र प्रगतिका साथै मुलुकमा रहेका सम्भावनाहरूलाई यथार्थमा बदल्न नेकपाले निर्वाचनमा सहभागी हुने कुराले विशेष स्थान राख्ने दावी पनि गरे। उनले अहिलेको अवस्थामा निर्वाचन सम्पन्न गर्नु चुनौतीपूर्ण रहेको भन्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले आफ्नो पूर्ण सहयोग गर्ने विश्वास पनि दिलाए।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गर्यौं, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईहरूलाई।
जनताको मुक्ति र मुलुकको समृद्धिका लागि नेकपा लामो समयदेखि क्रियाशील रहेको स्मरण गर्दै उनले नेपालको संसदीय राजनीति मार्फत मुलुकको विकासका लागि पार्टी सधैँ क्रियाशील रहिरहने समेत जिकिर गरेका छन्। वैदेशिक रोजगार विभागको वेबसाइट र सर्भर फेमिस सिस्टममा समस्या आएको छ। समस्या देखिएपछि IT टिमले काम गरिरहेको विभागले जनाएको छ। वेबसाइटको स्पेशल सर्टिफिकेट एक्सपायर भएर समस्या देखिएको विभागका सूचना अधिकारी टीकाराम ढकालले जानकारी दिए। सर्भरमा भने बढी ट्राफिक आएकाले समस्या देखिएको उनको भनाइ छ। वेबसाइट आज साँझसम्म चल्न सक्ने र सर्भरका हकमा भने केही समय लाग्न सक्ने उनको भनाइ छ। सर्भर बन्द हुँदा श्रम स्वीकृतिका लागि आवेदन दिनेहरू मार्कामा परेका छन्। सर्भरबाट आन्तरिक काम भइरहे पनि सेवाग्राहीले आवेदन दिन मिलेको छैन। साँझसम्म आवेदन सबमिट गर्न मिल्ने उनले जनाएका छन्। बिदापछि 81 अत्याधिक आवेदन आएसँगै सर्भरमा समस्या देखिएको विभागले जनाएको छ। अब पालो भएको छ छोटो व्यापारिक विश्रामको।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Guys, उड्दै जाने कि मजाले तैरिँदै जाने?
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
प्रस्तुत छ प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू। यस स्याम्पूले मेरो कपाललाई पोषण दिन्छ र 100% सम्म ड्यान्ड्रफबाट सुरक्षा प्रदान गर्छ। च्याम्पियन्स कहिले 100% भन्दा कममा सम्झौता गर्दैनन्। प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू।
यो दशैंमा होन्डा मोटरसाइकल किन्न लाखो, होन्डा सँगै लाखौं जित्ने मौका पनि आएको।
आहा, होन्डा किन्दा छायो है बहार, यो दशैं घर घरमा समृद्धिको बहार।
हजुर, यो दशैंमा होन्डा मोटरसाइकल 1% को सजिलो ब्याज दरमै किन्नुहोस् र स्क्रैच कार्ड मार्फत जित्नुहोस् रु 1 लाखसम्मका उपहार। साथै चुज your scheme अन्तर्गत रु 10,000 सम्मको थप स्क्रैच वा रु 12,500 सम्मको एनुअल मेन्टेनेन्स चार्ज 5 वर्षसम्मको लागि वा इन्जिन ओइल सहितको 6 सर्भिसिङ मध्ये एक रोज्नुहोस्। अनि हरेक हप्ता एकजनालाई 1 लाख जित्ने मौका पनि, अनि साथमा सजिलै एक्सचेन्ज पनि उपलब्ध छ।
छोटो व्यापारिक विश्रामपछि अब बाँकी खबर। सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारिएको छ। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकलाई निकास दिन राजनीतिक दलहरू सहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग गरेका हुन्। राष्ट्रिय सङ्कट समाधानका लागि राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सो सरकार गठन हुनुपर्ने माग गर्नु परेको समितिका प्रतिनिधि लेनिन विष्टले बताए। उनले सो सरकारले हवन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आमूल सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्ने लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको समेत बताए।
सर्वपक्षीय अन्तरिम सरकार सङ्क्रमणकालीन व्यवस्थापन राष्ट्रिय सङ्कट समाधानका लागि छोटो अवधिको लागि निम्न प्रक्रियाद्वारा अन्तरिम सरकार गठन गरिनेछ। संयोजन समिति सबै राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने। निष्कर्ष र राष्ट्रिय आह्वान राष्ट्रको भविष्यको लागि हातेमालो।
संघर्ष समितिले उक्त सरकार गठनका लागि सहयोग गर्न काङ्ग्रेस, एमाले लगायतका पुराना राजनीतिक दलहरूलाई पनि आग्रह गरेको छ। संयोजक विष्टले नयाँ सरकार गठनका लागि आफूहरूले विभिन्न राजनीतिक दलहरूसँगको छलफललाई अघि बढाइसकेको समेत जानकारी दिएका छन्। नेपालको युवा आन्दोलनको आगो अझै निभिसकेको छैन। गत भदौ 23 र 24 गतेको आन्दोलनको आगो अझै बलिरहेको छ। मंगलबार बिहान सङ्गीत बम नामक युवा रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनका लागि पुगे। पत्रकार सम्मेलनका लागि भनेर सञ्चारकर्मीहरू 11 बजे नै तोकिएको स्थानमा पुगिसकेका थिए, तर पत्रकार सम्मेलन 10 सेकेन्डमै सकियो। पत्रकार सम्मेलन गर्न लागेका बमले the game of Lucifer भन्दै साङ्केतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरे। आयोजित पत्रकार सम्मेलनमा उपस्थित भएर दुई औँला ठड्याए र बाँकी औँला खुम्च्याएर विरोध जनाए। समाचार बनाउन उनले पत्रकारहरूलाई जिम्मा दिए, यसमा कुनै प्रतिक्रिया दिएनन्। पत्रकार सम्मेलन त्यतिकै सकियो। फोटोमा देखिए जस्तै सेतो परम्परागत पोसाकमा सजिएका सङ्गीत बम दाहिने हातमा भी साइन भिक्ट्री वा शान्ति चिन्ह देखाउँदै मञ्चमा उभिएका थिए। यो इसारा र सम्मेलनको समग्र शैलीले पनि नेपालको वर्तमान र राजनीतिको विद्रोही स्वरलाई प्रतिबिम्बित गर्दछ। युवा प्रदर्शनहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा निम्त्याएपछि सङ्गीत बमले भी साइनलाई लडाईँको पहिलो जितको प्रतीकका रूपमा चिन्हित गरेका छन्। भी भनेको भिक्ट्री होइन, यो युवा शक्तिको आवाज हो, जसले पुरानो व्यवस्थालाई धुलोमा मिलाउने उनको संकेत रहेको बुझ्न सकिन्छ। बालेन्द्र शाहको नेतृत्वमा युवा गठबन्धनलाई समर्थन गर्दै उनले अन्तरिम सरकारको आलोचना गरेका छन्। केहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लुसिफरको संज्ञा दिँदै आएका छन्। यो उनको युवा विद्रोहको प्रतीक हो। भी साइनले शान्तिपूर्ण विजयको संकेत गर्दछ। अब आर्थिक खबर। हालसम्मकै उच्च बनेर रेकर्ड तोड्दै गइरहेको सुनको भाउ फेरि पछिल्ला दिनहरूमा ओह्रालो लाग्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ घटेसँगै नेपाली बजारमा पनि पछिल्लो 3 दिन यता सुनको मूल्यमा निरन्तर गिरावट देखिएको छ। गत आइतबार एकै दिन प्रति तोला 11,600ले घटेर 2,41,900 कायम भएको सुनको मूल्य सोमबार पुनः तोलामा 2,000ले घटेर 2,39,900मा किनबेच भएको थियो। आज मंगलबार फेरि प्रति तोला 2,900ले घटेपछि 2,37,000मा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 3,975 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। यसरी पछिल्लो दिनहरूमा ओह्रालो लागेको सुनको भाव अझै घट्ने व्यवसायीहरूको आकलन रहेको छ। महासंघका प्रथम उपाध्यक्ष धर्मरत्न वज्राचार्यले सुनको भाव उच्च बिन्दुमा पुगिसकेकाले अब बढ्ने भन्दा पनि निरन्तर ओह्रालो लाग्ने क्रममा रहेको बताए।
यो अहिले अलिकति चाहिँ सुनमा जुन लगानी गर्नेहरू छ अलिकति अरू सेक्टरमा डाइभर्ट भएको देखियो। अहिले यो दुई चार दिनदेखि हामी देख्दैछौँ अमेरिकाको जुन डाउ जोन्स लगायतका चाहिँ सेयर मार्केटहरू अलिकति बढेको देखिएको छ। यसको मतलब चाहिँ अलिकति मान्छे सुनबाट चाहिँ अरू सेक्टरमा डाइभर्ट भएको देखियो। त्यो कारणले गर्दाखेरि पनि अहिले सुनको माग अलिक कम भएको छ र सुन अलिकति घटेको। खासै भन्ने हो भने अब हाम्रो नेपालको कन्टेस्टमा भन्ने हो भने चाहिँ बजार भर्खरै अब हाम्रो चाहिँ तिहार हाम्रो फेस्टिभल सकिएको छ। त्यसले गर्दाखेरि मानिसहरू अब छठ पनि भर्खर हिजो सकिएको हो होइन। त्यसले गर्दाखेरि नेपालीहरू अहिले रेस्टको टाइममा उसमै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय सेक्टरको भन्ने हो भने चाहिँ अलिकति मान्छे चाहिँ अहिले लगानीकर्ताहरू डाइभर्ट भएको देखिएको छ। जहाँसम्म मलाई लाग्छ यो बढेको ट्रेन्डमा चाहिँ अलिकति मान्छे आकर्षित बढी हुन्छन् र घटेको ट्रेन्डमा चाहिँ अलिकति आकर्षित कम हुन्छ। जस्तो सेयर मार्केटमा चाहिँ बढेको ट्रेन्डमा मान्छेहरू बढी आकर्षित भएर खरिद गर्नेहरू हुन्छ भने घटेको टाइममा चाहिँ अलि मान्छेहरू बेच्ने बढी हुन्छन्। सुनमा पनि त्यस्तो अवस्था चाहिँ देखिएको छ र पछिल्लो दिनमा चाहिँ अहिले अलिकति माग चाहिँ कम भएको भन्नुको अर्थ नै त्यो सुनमा लगानी गर्ने मान्छेहरू अलिकति घटेको देखिएको छ। यो तत्कालै यतिसम्म आउला भनेर त अब यो भन्न सक्ने अवस्था भएन होइन, किन अन्तर्राष्ट्रिय सेक्टरको जुन नीतिहरूले नै यो सुनको भाउ उतार चढाव गराउने हो। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन परिस्थिति देखिएको छ, जुन अमेरिकन राष्ट्रपतिको जुन सकारात्मक यो नीतिहरू अहिले देखिएको छ पछिल्लो दिनहरूमा, त्यसले गर्दाखेरि अहिले तत्कालै चाहिँ अरू $200-400 चाहिँ घट्ने हो कि प्रति औँस।
बज्राचार्यका अनुसार अहिले सुनको भाउ घटे पनि खासै कारोबार भएको छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा ट्रेड वार कम हुँदै जाँदा लगानीकर्ताहरू डाइभर्ट भएको देखिएकाले सुनको किनबेच कम भएको छ। उनले पछिल्ला परिस्थितिहरू आकलन गर्दा अहिले तत्कालै सुन प्रति औंस $200-400 घट्ने सम्भावना रहेको जिकिर गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। दशकौंदेखि चिडियाखानाको प्यारो बासिन्दा रहेकी पोथी हात्ती मोमोको 72औं जन्मदिन मनाउन भिड जम्मा भएको छ। जन्मदिनमा म्यानमारको याङ्गुन प्राणी उद्यान उत्सवमय वातावरणले जीवन्त बनेको थियो। मोमोलाई यस अवसरको लागि सजावटी कपडाले सुन्दर ढङ्गले सजाइएको थियो। हात्तीको आकारको हेडब्यान्ड लगाएका बच्चाहरू र वयस्कहरूले उनलाई जन्मदिनको शुभकामना गीत गाइरहेको बेला मोमो सुन्दर ढङ्गले उभिएको थियो। गीतपछि उनी अगाडि बढिन् र केरा, उखु, काँक्रो र तरबुजाबाट बनेको विशाल फलफुलको केक काट्न आफ्नो सुँड प्रयोग गरिन्। पछि उनका तीन हात्ती साथीहरू भोज बाँड्न उनीसँग सामेल भए। युटु चिडियाखाना र बगैँचा व्यवसाय इकाइका सल्लाहकार मेन्ड थेनका अनुसार उत्सवले महत्त्वपूर्ण सन्देश बोकेको छ। मोमो सन् 1961मा 7 वर्षको उमेरमा याङ्गुन प्राणी उद्यानमा पुगेकी थिइन्। उनी अहिले वृद्ध भए पनि चिडियाखानाका कर्मचारीहरूको हेरचाहका कारण उनी अझै पनि स्वस्थ जीवन बिताइरहेकी छिन्। हात्ती मोमोले आफ्नो नाम, नाच्ने र प्रतिक्रिया दिने क्षमताले 50 वर्षभन्दा बढी समयदेखि चिडियाखानाका आगन्तुकहरूलाई मनोरञ्जन दिँदै आएकी छिन्। उनको 60औं जन्मदिनदेखि उनको जन्मदिन याङ्गुन प्राणी उद्यानमा वार्षिक रूपमा मनाइँदै आएको छ। अब खेल खबर। नेपाल सितोरियो कराते सङ्घले WKF karate series 1मा पदक विजेता एरिका गुरुङलाई 1 लाख रुपैयाँ नगदसहित सम्मान गरेको छ। त्रिपुरेश्वरमा रहेको नेपाल खेलकुद पत्रकार मञ्च NSJFमा आज एक कार्यक्रमका बीच अन्तर्राष्ट्रिय पदक विजेता एरिकालाई नेपाल कराते महासङ्घका अध्यक्ष युवराज लामा, महासङ्घका उपाध्यक्ष दयदेव लामा र मजेन्द्र सिंह तथा महासङ्घका महासचिव दावा लामाले सम्मान गरेका हुन्। यस्तै महासङ्घले एरिकाका प्रशिक्षक कुशल श्रेष्ठलाई 50,000 रुपैयाँ नगदसहित सम्मान गरेको छ। एरिकाले मलेसियामा भएको WKF karate series 1मा 68 केजी तौल समूहमा स्वर्ण पदक जितेकी थिइन्। नेपालले यो पहिलो पटक सिरिज 1 पदक जितेको हो। यस्तै कार्यक्रममा सङ्घले इजिप्टमा हुने विश्व कराते च्याम्पियनसिपमा छनौट भएकी सानोमाया थेङ र प्रशिक्षक मन्डे काजी श्रेष्ठलाई पनि खादा लगाएर सम्मान गरेको छ। हवस् त, यसका साथै एरिना खबर सकियो। म भगवती बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।